कार्यक्रमका सभापति एवं श्रमजीवी ट्रेड युनियन महासङ्घका अध्यक्ष रामबहादुर तामाङज्यू र आज सम्मानित हुनुभएका
बनाइदिए हुन्थ्यो नि त यार, के कसलाई भन्नु पर्यो? My name Suresh मलाई
र अभिनन्दित सम्मानपत्र प्राप्त गर्नुभएका र यसमा श्रमजीवी ट्रेड युनियनका आबद्ध सम्पूर्ण श्रमजीवी वर्गहरूको उत्थानको लागि विभिन्न माध्यमद्वारा, चाहे कलाकारिता होस्, चाहे सङ्गठनको माध्यमद्वारा होस्, चाहे बौद्धिकताको अरू क्षेत्रको हिसाबले होस्, चाहे पत्रकारिताको हिसाबले होस्, जुनसुकै क्षेत्रबाट पनि श्रमजीवी वर्गको उत्थानको लागि यहाँ विभिन्न क्षेत्रमा सहयोग पुर्याउने र त्यस क्षेत्रमा आफ्ना योगदान पुर्याउने व्यक्तित्वहरूलाई जुन एउटा सम्मान गरिएको छ, त्यो सम्मानित प्राप्त गर्ने अभिनन्दित व्यक्तित्वहरूलाई म सम्बोधन गर्न चाहन्छु। र त्यस्तै देशमा आसीन विशिष्ट महानुभावहरू र आज यो कार्यक्रममा उपस्थित हुने सम्पूर्ण श्रमिक वर्गहरू, अन्य आमन्त्रित महानुभावहरू, सम्पूर्ण दिदीबहिनी दाजुभाइ तथा पत्रकार बन्धुहरूलाई म सम्मानका साथ सम्बोधन गर्न चाहन्छु। र आजको यो श्रमजीवी ट्रेड युनियन महासङ्घले 130औँ अन्तर्राष्ट्रिय श्रमिक दिवसको उपलक्ष्यमा यो आयोजित कार्यक्रममा मलाई निमन्त्रण गरेर यसमा सहभागी हुने जुन अवसर दिनुभयो, त्यसको लागि म यो आयोजक संस्थाप्रति म र सम्पूर्ण तपाईँहरू यहाँ उपस्थित महानुभावहरूप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यसका साथै यो श्रमिक दिवसको उपलक्ष्यमा तपाईँहरूको यस क्षेत्रमा लाग्नुभएका र यस क्षेत्रमा श्रमिक वर्गको रूपमा आफूलाई आबद्ध गर्नुभएका व्यक्तिहरूको भविष्य एउटा आफ्नो जुन एउटा श्रमिकले पाउनुपर्ने सुविधा र त्यसको सहुलियत, हक अधिकार सुनिश्चित हुने दिनको लागि र त्यसको सुनिश्चितता होस् भन्ने र तपाईँहरूको भविष्य उज्जवल होस् भन्नको लागि म हार्दिक शुभकामना पनि दिन चाहन्छु। र यो हाम्रो 76 सालको नयाँ वर्षको पहिलो थालनी महिना पनि हो, आज 18 गते भएको छ। त्यस कारणले म यो वर्षभरि नै तपाईँहरूको सम्पूर्ण जीवन, आफ्ना क्रियाकलापहरू सुखमय हुन् भन्ने कुराको पनि म शुभकामनासहित आग्रह गर्न चाहन्छु। वास्तवमा यो श्रमिकले कति समय काम गर्नुपर्ने थियो, उनीहरूको सेवाको ग्यारेन्टी के हो र सुविधा कति पाउनुपर्ने हो, यावत कुराको अनिश्चय र केवल काम लगाउने रोजगारदाता र रोजगारमा आबद्ध व्यक्तिहरूको आपसी एउटा चाहिँ कसको बाध्यता होला, कसैको एउटा समझदारीको आधारमा चलेको प्रणालीले त्यसमा नभएर कतिपय व्यक्तिहरू शोषित, पीडित, समयको श्रम र समयको मूल्य कायम नहुने र त्यसबाट उनीहरू खालि आफूलाई जीविकोपार्जन मात्रै येनकेन प्रकारले जीवन निर्वाह गर्ने रूपमा मात्रै सीमित बनाइने पद्धतिबाट उन्मुक्त हुनको लागि जुन सिकागोमा मजदुर आन्दोलनको प्रारम्भ भयो 1886मा, त्यसदेखि नै वास्तवमा यो एउटा कामको सुनिश्चितता र एउटा व्यक्तिको हक र अधिकारको सुनिश्चितता पनि हो भन्ने मलाई लाग्छ। वैयक्तिक स्वतन्त्रता र वैयक्तिक हक पनि हो यो भन्ने मलाई लाग्छ। र कतिपय पछिका संविधानहरूले, पछिका कानुनहरूले त्यसलाई हकको रूपमा स्थापित गर्यो र त्यस कारणले त्यसै आन्दोलनको सम्झनामा यो चाहिँ यो अन्तर्राष्ट्रिय रूपमा यो श्रमिक दिवस मनाउँदै आइएको जुन अवस्था छ, त्यसलाई तपाईँहरूले जुन निरन्तरता दिनुभएको छ, त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। आजको समस्या भनेको तपाईँको यो एउटा सङ्गठित श्रमजीवी व्यक्तिहरूको त परेजा हो, मतलब के त्यो एउटा हक अधिकारका कुराहरू उपयुक्त ढङ्गले सम्बोधन हुन सकिरहेको छैन भनेदेखि असङ्गठित र अनौपचारिक श्रममा लागेका व्यक्तिहरू, सरिएर बसेका व्यक्तिहरूको हक अधिकार कति सुनिश्चित छ, कति उनीहरूले सेवा सुविधा, कामको एउटा समयको निश्चितता कति पाएका छन् भन्ने कुरा बडो गम्भीर विषय छ भन्ने मलाई लाग्दछ। जस्तै सरकारले न्यूनतम पारिश्रमिकको व्यवस्था र सामाजिक सुरक्षा भर्खरै मात्रै त्यो ऐन आएको छ। अब त्यो लागू गर्ने स्थितिमा हामीले समाचारहरू सुन्दैछौँ, हेर्दैछौँ। त्यो एउटा लागू गर्ने पद्धति प्रणाली अगाडि बढ्न त्यति गम्भीर रूपमा अगाडि बढिरहेको छैन। त्यसमा वास्तवमा रोजगारदाता, श्रमिक वर्गहरू र राज्य संयन्त्रहरूले यसलाई बडा दृढतापूर्वक अगाडि लैजानुपर्ने अवस्था छ र न्यूनतम पारिश्रमिक पनि सबै क्षेत्रमा लागू हुँदै गयो भने आफ्नो क्षेत्रका सामर्थ्य अनुसार यो नेपालमा पनि यसले राम्रो रूपमा एउटा जीवन निर्वाहको, एउटा बाँच्ने अधिकारको, श्रमको मूल्यको र त्यसको कदर, रेस्पेक्ट पाउने अवस्था सिर्जना हुन्छ भन्ने मलाई लाग्छ। त्यसको लागि तपाईँहरूको ट्रेड युनियन, राज्य संयन्त्र, यसमा लाग्ने चाहिँ तपाईँहरूको पत्रकारहरू हुनुहुन्छ जुन आज हामीले सम्मान गरेका छौँ, उहाँहरूले र बुद्धिजीवी वर्गहरूले सबैले यसमा एउटा हक अधिकार र त्यसको व्यवस्थापनको लागि हामीले चाहिँ आवाज उठाउँदै यसलाई सुनिश्चित गर्दै अगाडि बढाउनु पर्ने आवश्यकता छ। र वास्तवमा आजको दिनले के सन्देश दिन्छ भन्ने मलाई लाग्छ भन्दाखेरि श्रमिक अर्थ सामाजिक व्यवस्थाको एउटा महत्त्वपूर्ण पक्ष हो भन्ने कुरा हामीले समाजमा र यो आर्थिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले रिकग्नाइज गर्नुपर्ने आवश्यकता छ, त्यसलाई महत्त्व दिनुपर्ने आवश्यकता छ। किनभनेदेखि दुवैले त्यो संस्थाप्रति र रोजगारदाताप्रति पनि यो संस्था यसको काम राम्रो भयो भने अनि उत्पादनमुखी भयो भने, नाफामुखी भयो भने अनि बल्ल मैले त्यसबाट सेवा सहुलियत बढी पाउन सक्छु, त्यो अपनत्व बोधका साथ काम गर्नुपर्ने हुन्छ यदि श्रमिकहरूले भने पनि। भनेदेखि रोजगारदाताले पनि श्रमिक यसका महत्त्वपूर्ण मेरो पुँजीको फ्याक्टरमध्ये एउटा यसलाई परिचालन गरेर भोलि नाफा आर्जन गर्ने निष्कर्षमा पुर्याउने चाहिँ महत्त्वपूर्ण एउटा पक्ष चाहिँ श्रमिक हो भन्ने मान्यताका साथ एकअर्कालाई त्यसरी बुझ्न र त्यसरी मर्यादा र एउटा चाहिँ त्यसलाई अपनत्व बोधका साथ दोहोरो अपनत्व बोध र त्यसको सामर्थ्यलाई हामीले सम्मानका साथ अगाडि हेर्न सक्यौँ भने मात्रै हाम्रो एउटा सम्पन्नता, समृद्धि, विकास सम्भव छ भन्ने मलाई लाग्दछ। भनिन्छ कि हामीले जे कुरामा पनि एक हातले ताली बज्दैन, दुवै हातले ताली बज्ने हो भने जस्तै हो। एउटा महत्त्वपूर्ण कम्पोनेन्ट हो रोजगारदाता र त्यो चाहिँ यो श्रमिक वर्ग भनेको महत्त्वपूर्ण कम्पोनेन्ट हो। चाहे उद्योग होस्, चाहे धन्दा होस्, चाहे कारखाना होस्, चाहे हामीले विभिन्न किसिमका आयोजना सम्पन्न गर्ने कुरामा होस्, सबै क्षेत्रमा यसको महत्त्वपूर्ण आवश्यकता भएको हुनाले मलाई लाग्छ त्यो निश्चित नगरेसम्म, त्यसलाई चाहिँ हामीले श्रमको उचित मूल्याङ्कन र आदर नगरेसम्म हामी अगाडि बढ्न सक्दैनौँ भन्ने मलाई लाग्छ। त्यसको लागि सबैले आफ्नो अस्तित्व र व्यवहारलाई सुनिश्चित गर्दै अगाडि बढ्नुपर्छ। एउटा सभ्यताको दृष्टिकोणले पनि, समाजलाई अगाडि बढ्ने दृष्टिकोणले पनि र विकास र समृद्धिलाई अगाडि हातेमालो गरेर अगाडि बढाउने दृष्टिकोणले पनि यसलाई अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यस हुनाले यसलाई हामीले एउटा अन्योन्याश्रित सम्बन्ध हामीमा रहेको छ भन्ने कुराबाट हेर्नुपर्छ भन्ने मलाई लाग्छ। वास्तवमा श्रमिकहरूले खालि माग मात्रै तेर्स्याउने, रोजगारदाताले सुविधाभन्दा काम मात्रै खोज्ने प्रवृत्ति रह्यो भने दुवैको भलाइ हुन सक्दैन भन्ने मलाई लाग्छ। यसमा हामीले बहुत गम्भीरताका साथ विचार गरेर र यसलाई चाहिँ अगाडि बढाउनुपर्छ। अहिलेको समय अनुसार बच्चाहरूको शिक्षाको कुरा हुन्छ, त्यसपछि चाहिँ बासको व्यवस्थाको कुरा हुन्छ, सहुलियत धेरै कुराहरूका सहुलियतहरू छन्, जीवन बिमाका कुराहरू होलान्, श्रमिक दुर्घटनाको बिमाका कुराहरू होलान्। यावत कुराहरू भनेको जब त्यो कुनै पनि रोजगारदाताको सम्पन्नता, त्यो संस्था, त्यसले प्रतिफल बढ्दै जान्छ अनि उसले पनि दिन सक्ने क्षमता वृद्धि हुन्छ। त्यस कारणले यसलाई त्यो रूपमा अगाडि बढ्न सके मात्रै हाम्रो आगामी दिन बढी एउटा चाहिँ उज्जवल र चाहिँ हाम्रो भविष्य सुनिश्चित हुने र हाम्रो रोजगारीको ग्यारेन्टी हुने र हाम्रो श्रमिक ऐनले दिएको जुन एउटा त्यसको स्थायित्व छ, रोजगारीको चाहिँ जुन ग्यारेन्टी छ, जथाभावी मान्छेलाई निकाल्ने, जथाभावीले राख्ने त्यस्तो प्रणालीलाई जुन श्रम ऐनले चाहिँ जुन व्यवस्था गरेको छ, ती हकहरू पनि सुनिश्चित गर्दै अगाडि बढाउनु पर्ने भए मात्र हाम्रो चाहिँ संविधानले गरेको जुन एउटा शोषणरहित समाज र चाहिँ एउटा मौलिक हकको सुनिश्चितता र हाम्रो चाहिँ विकास र समृद्धि, हाम्रो समाज सभ्य र एउटा चाहिँ मानवोचित व्यवहार हामी सबैमा समान रूपले एउटा हामी मर्यादापूर्ण ढङ्गले अगाडि बढ्न सक्छौँ भन्ने मलाई लाग्छ। त्यही सन्देश यो चाहिँ आजको श्रमिक दिवसले दिन्छ भन्ने मलाई लाग्छ। र फेरि पनि तपाईँहरूले यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म शुभकामना दिँदै आजको अवसरमा भोलि भविष्यको उन्नति र प्रगतिको कामना गर्दै म आयोजकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म यस अवसरमा मलाई निम्ताउनुभयो, त्यसको लागि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।